प्रदेश सामाजिक विकास अन्तर्गतका निकायहरू। 2 शिक्षा तालिम केन्द्र। पृष्ठभूमि। शैक्षिक जनशक्ति विकास केन्द्रको मातहत विक्रम सम्वत 2053मा 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रहरू भोजपुर, सुनसरी, धनुषा, काभ्रे, बारा, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा स्थापना गरिएको थियो। विक्रम सम्वत 2050 देखि सञ्चालित माध्यमिक शिक्षा विकास परियोजना मार्फत केन्द्रमा माध्यमिक शिक्षा विकास केन्द्र स्थापना भई सो अन्तर्गत देशभर 25वटा माध्यमिक शिक्षा विकास एकाइ सेडो स्थापना गरिएको थियो। विक्रम सम्वत 2061 भाद्र 29 गते माध्यमिक शिक्षा विकास केन्द्र, दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रलाई एकीकृत गरी शैक्षिक जनशक्ति विकास केन्द्रको रूपमा सञ्चालन र उक्त निर्णयसँगै 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रलाई शैक्षिक तालिम केन्द्र क, 20वटा माध्यमिक शिक्षा विकास एकाइलाई शैक्षिक तालिम केन्द्र ख र बोकी 5वटा माध्यमिक शिक्षा विकास एकाइलाई शैक्षिक तालिम उपकेन्द्रको रूपमा रूपान्तरण गरी सांगठनिक संरचना निर्माण गरिएको थियो। विक्रम सम्वत 2070 देखि शैक्षिक तालिम उपकेन्द्र खारेज गरियो भने शैक्षिक तालिम केन्द्र क र खलाई शैक्षिक तालिम केन्द्रको रूपमा रूपान्तरण गरी शैक्षिक तालिम केन्द्र 29वटा कायम गरियो। नेपाल सरकार मन्त्रीपरिषदको 2075 साल 3 महिना 32 गतेको निर्णयअनुसार प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने गरी प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्र सुनसरी, बारा, काभ्रे, तनहुँ, भैरहवा, सुर्खेत र डोटी स्थापना गरिएको छ। प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी शिक्षा तालिम केन्द्रको स्थापनाको औचित्यलाई दृष्टिगत गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सङ्घ स्तरमा रहेका निकायहरूको कार्य विवरणसँग नबाजिने गरी देहायका कार्य विवरण निर्धारण गरिएको छ। 1. विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकासका कार्यहरू। 2. पाठ्यक्रम सम्बद्ध अध्ययन अनुसन्धान तथा पाठ्यक्रम कार्यान्वयन अनुगमन व्यवस्था। 3. पाठ्यक्रम तथा पाठ्यसामग्रीको प्रभावकारी कार्यान्वयनका लागि तालिम सञ्चालन। 4. प्रदेश तथा स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा समन्वय, क्षमता विकास र प्राविधिक सेवा प्रवाह। 5. विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम तथा मानव संसाधन विकासको क्षेत्रमा मन्त्रालयको नीतिको कार्यान्वयन। 6. शैक्षिक तालिम कार्यक्रम तथा निकायहरूको तोकिएको मापदण्ड अनुसार सम्बन्धन, प्राविधिक सहयोग, समन्वय, अनुगमन तथा नियमन। 7. शिक्षक विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा तथा कार्यान्वयन सम्बन्धी कार्यहरू। 8. विभिन्न तहमा शैक्षिक गुणस्तरका लागि शैक्षिक सामग्रीको सूची विकास, तालिम पाठ्यक्रम तथा सन्दर्भ सामग्री विकास र प्रमाणीकरण, तालिम सामग्री उत्पादन तथा वितरण सम्बन्धी कार्य। 9. शिक्षक तालिम मान्यता तथा समकक्षताका कार्य। 10. तोकिए बमोजिमका अन्य कार्यहरू।